आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 13 मार्चको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिनमा तपाईको आज स्वास्थ्यमा कस्तो रहन्छ त, वैवाहिक जीवनमा आज कस्तो पार हुन्छ, प्रेम सम्बन्धमा आज के गर्दा चाहिँ हजुरको दिन राम्रो हुन्छ, धन सम्पत्तिमा कस्तो हुन्छ, केमा चाहिँ सतर्क रहनुपर्छ, परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। बज्यौँ आजको तिथिमितितिर। आज फागुन महिनाको 29 गते कृष्ण पक्ष दशमी तिथि पुरा रहन्छ। मार्च महिनाको आज 13 तारिक शुक्रबार। आज चन्द्रमा रहन्छन् धनु राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय दिन, शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 12बाट 12 बजेर 59 मिनटसम्म। आजको अमृतकाल 9 बजेर 45बाट 11 बजेर 30 मिनटसम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ यात्रा गर्दा, नयाँ काम केही थालनी गर्दा बिहान 8 बजेर 10बाट 9 बजेर 38 मिनटसम्ममा गर्नुभयो भने त्यो काम शुद्ध पनि हुन्छ, हजुर सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 11 बजेर 7बाट 12 बजेर 36 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ। राहुकालमा गरेको काम अलिकति अप्ठ्यारो, समस्या अधरुवा हुन सक्ला, त्यसले गरेर अलिकति हजुरले राहुकाल पार गरेर गर्नुभयो भने राम्रो हुन्छ। जाउँ त्यसै गरी आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा तपाईको ग्रहले के भनिरहेको छ भने आजको दिनमा तपाईको कोही साथीका साथमा राम्रो समय, खुसीको समय पार हुन्छ। मनमा हजुरको राम्रो राम्रो कुरा आज हुनेछ, तपाईको पक्षमा रहनेछ। आजका दिनमा यात्रामा मनोरञ्जनको लागि आज हजुरको दिन बनेको छ। आज कहीँ राम्रो खुसीको समाचार पनि सुन्न पाइन्छ, सहयोग पनि पाइन्छ। धन सम्पत्तिमा भने व्यवसाय गर्नेहरूको भने आज हजुरको हानि होला नि, अलिकति सतर्क रहनुपर्छ। आज व्यापारी वर्गलाई, यस राशिका व्यापारी वर्गलाई अलिकति सोच समझेर काम गर्नुपर्छ, राम्रो हुन्छ। स्वास्थ्यमा भने आज तपाईको बिमार अलिकति केही कष्ट हुन सक्ला शरीरमा, तर आमाको स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। करियरमा भने आज तपाईको कर्मक्षेत्रमा, जागिरमा होस्, कोही कर्मक्षेत्रमा होस्, प्रमोसन आज पाइन सक्ने दिन देखाइराखेको छ। तर कामको बोझा चाहिँ भने तपाईलाई अलिकति ज्यादा हुन्छ आजका दिनमा, ध्यान राख्नु हजुरले। लभ लाइफमा भने आज पुरानो प्यारले तपाईलाई यति सताउँछ नि, हजुरलाई एक्लै भएको अनुभव हुन्छ। निर्णय लिन पनि केही तपाईलाई अलिकति कष्ट हुन सक्ला आजका दिनमा, ध्यान दिनु तपाईले आजका दिनमा। र फ्यामिलीमा, परिवारको मामलामा आज निस्वार्थसँगले काम गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई स्मरण गर्नुपर्छ। सक्नुहुन्छ भने शिव ताण्डवको अलिकति भए पनि जप गर्नु तपाईले सक्नुहुन्न भने ओम नमः शिवाय जप गरेर शिवलाई दर्शन गरेर तपाईँ घरबाट निस्किनु, तपाईलाई राम्रो हुन्छ। आज विदेशमा जागिर गर्नेहरूको भने राम्रो एउटा अफार आउन सक्ला, त्यस्ता खालको योग पनि गरिरहेको छ। तर आज हजुरको शिवको कृपा छ, शिवलाई मनाएर तपाईँ घरबाट निस्किनु राम्रो हुन्छ। तपाईको लाकी नम्बर आजको 7 हुन्छ, रातो रङ लिनु राम्रो हुन्छ। गरी अब जाउँ वृख राशितर्फ। वृख राशिलाई आज तपाईको ग्रहले के भन्दैछ भने नि, आज हजुरको प्रेममा केही प्रयास गर्नुभयो भने तपाईको पक्षमा हुन्छ नि, मजबुत दिन बनेको छ प्रेममा। आफ्नो सम्बन्धमा आज हजुरले राम्रो बनाइराख्नु भने आज राम्रो दिन बनेको छ। कसैसित, राम्रो मान्छेसित आज भेट हुने तपाईको दिन बनेको छ। आफ्नो मान्छेको विषयमा आज हजुरको विश्वास बढ्नेछ, ध्यान दिनु आफ्ना मान्छेबाट। र हजुरको धन सम्पत्तिमा भने आज बिजनेसमा अलिकति तलमाथि हुन सक्ला र हजुरले त्यसमा धन कतै लगाउँदा सोच सम्झिएर आज लगाउनुहोला, राम्रो हुन्छ। स्वास्थ्यमा भने आज सामान्य रूपमा पार हुन्छ, किनभने नि खानपिनमा चाहिँ तपाईले अलिकति ध्यान दिनुपर्छ नि, खानपिनको मा चाहिँ ध्यान दिनु भएन भने स्वास्थ्य अलिकति कष्ट हुन सक्ला। करियरमा भने आज विद्यार्थी वर्गलाई राम्रो दिन बनेको छ। जागिर गर्नेहरूको भने अलिकति कतै कुरा काट्ने दिन हुन सक्ला।
र अलिकति ध्यान दिनुपर्ने जस्तो योग तपाईँका ग्रहले देखाएको छ। लभ लाइफमा भने आज हजुरको सम्बन्धमा प्यार राम्रो बन्नेछ, आनन्दको दिन खुसी हुन्छ, अरू दिनभन्दा आज हजुरको राम्रो बन्नेछ। परिवारमा कोही साथीसित होस्, आमा बुवाको राम्रो ख्याल राख्नु आज तपाईँले राम्रो हुन्छ नि। र तपाईँले आज के उपाय गर्नुपर्छ भने कोही गरिब मान्छेलाई होस्, कोही मन्दिरमा गएर कोही गुरुजीलाई होस् या कोही एउटा भिखारीलाई होस्, तपाईँले अलिकति केही खान दिनु या कोही दान दिनु भने तपाईँलाई राम्रो हुन्छ। अनि धर्म कर्ममा आज तपाईँको नाम मन लाग्नेछ। र आजको दिनमा हजुरको कोही पर यात्रा पनि गर्नु पर्ला। यात्राको योग तपाईँलाई आजका दिनमा देखाएको छ। तपाईँको लाकी नम्बर आजको 4 हुन्छ। पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा मिथुन राशि हुने महानुभावहरूलाई कस्तो चाहिँ दिन पार हुन्छ भन्दा नि आज हजुरको परिवारमा खुसी बढाउने दिन भनेको छ। खुसीले आनन्दको माहौल आज रहनेछ। तपाईँको आज मनमा राम्रो जानकारी पाइन्छ। जीवनमा खुसी र आनन्द बढ्नेछ। आज यादगार दिन बनेको छ हजुरको आजका दिनमा। धन सम्पत्ति वा व्यवसायको मामलामा अलिकति सतर्क रहनुपर्ने जस्तो योग देखेको छ। ज्यादा धन लगाउन चाहिँ आज हजुरले बच्नुपर्छ नि, अनि मात्रै राम्रो हुन्छ। स्वास्थ्यमा लिएर आज दिन राम्रो बनेको छ। अलिकति हजुरलाई अल्छीको अनुभव आज हुनेछ तपाईँलाई काम गर्नका लागि, त्यस्ता खालको योग तपाईँको ग्रहले देखाएको छ। र आज तपाईँको करियरमा विद्यार्थीवर्गलाई आज हजुरको राम्रो समय बनेको छ नि। आज तपाईँले चेष्टा गर्नु भने आज राम्रो बन्नेछ। कोही साथीसित सुरुवातमा आज काम राम्रो सहाय हुन्छ आजको तपाईँको। लभ लाइफमा भने आज हजुरको आफ्नो सम्बन्धमा मधुरता बनाइराख्नु भने वा प्यार बनाइराख्नु भने तपाईँको आज भाग्यले साथ दिनेछ। फ्यामिलीमा परिवारको साथमा आज अलिकति परेशानी बढ्न सक्ला। कामले गरेर काम अलि ज्यादा हुन्छ घरमा, त्यसमा तपाईँले राम्रो ध्यान दिनुपर्छ। आजका दिनमा राम्रो हुन्छ। किनभने नि आज तपाईँले के उपाय गर्नुपर्छ भने शनिको पूजा गर्नुपर्छ भने राम्रो हुन्छ। पिपलको फेदमा गएर जल चढाइदिएर तिलको दान दिनु, कसैलाई तिल दान दिनु अलिकति भए पनि भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। र कतै काम अड्किएको थियो भने, कोही बाधा थियो भने त्यो पनि हजुरलाई राम्रो भएर जान्छ। प्रेम सम्बन्धमा भने त्यति राम्रो दिन बनेको छैन नि आजका दिनमा। बेलुकीको टाइममा तपाईँको ब्रेकअपको कुरो हुन सक्ला नि, तपाईँले राम्रो ध्यान दिनु आजका दिनमा। तपाईँको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु राम्रो हुन्छ। यसै गरी कर्कट राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भन्छ? कर्कट राशि हुने मानवहरूलाई आज आफ्नो मान्छेले केही प्रयास गर्नु भने तपाईँको राम्रो दिन बनेको छ। व्यक्तिगत मामलामा आज साहस बढ्नेछ। हजुरको सम्बन्धमा पनि आज राम्रो बन्नेछ र आज हजुरको जिम्मेदारी पुरा गर्ने सक्षम तपाईँमा हुनेछ आजका दिनमा। आज आफ्नो मान्छेबाट राम्रो समय पार हुन्छ, सहाय पनि पाइन्छ। धन सम्पत्तिमा भने पितृ सम्पत्तिमा पितृको बिजनेसमा आज लाभ हुनेछ तपाईँलाई। स्वास्थ्यमा भने अलिकति ध्यान दिनुपर्छ। सन्तानको स्वास्थ्यले गर्दा तपाईँलाई अलिकति परेशानी हुन सक्ला, त्यसमा ध्यान दिनु तपाईँले। र करियरमा जागिर गर्नेहरूको भने आज जागिरको राम्रो परिणाम आउनेछ, दिन खुसीले दिन पार हुन्छ। र आजको दिनमा लभ लाइफमा भने तपाईँले झगडा विवाद नगर्नुहोला। आजका दिनमा अलिकति सम्बन्ध बिग्रिन सक्ला नि। लभ लाइफमा भने त्यति राम्रो तपाईँको बनेको छैन आजका दिनमा। फ्यामिलीमा परिवारमा आज परिवारमा शान्ति बनाइराख्नु भने राम्रो हुन्छ। हजुरका घरमा कोही पक्का पनि पाहुना आउन सक्ला नि, यस्तो योग तपाईँका ग्रहले देखाइरहेको छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई तपाईँले जल चढाउनुपर्छ। सक्नुहुन्छ भने कसैलाई एउटा वस्त्र दान दिनु, जे सक्नुहुन्छ जस्तो सक्नुहुन्छ। आजका दिनमा काममा निक्लिने बेलामा तपाईँको केही समस्या चलिरहेको छ भने वस्त्र दान दिएर तपाईँ निस्किनु राम्रो हुन्छ। कोही साथीसित नि आज तपाईँको राम्रो भेट हुनेछ, भेट हुँदा हजुरको राम्रो लागिरहन्छ। तपाईँको लाकी नम्बर 5, सेतो रङ लिनु राम्रो हुन्छ। यसै गरी सिंह राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले के भनिरहेको छ भने आजका दिनमा तपाईँको दिन राम्रो बनेको छ, खुसीले पार हुन्छ। छेउछाउका सम्बन्धमा आज हजुरको राम्रो रहन्छ। भावनात्मक मामलामा हजुरको आज ठिक रहन्छ। व्यक्तिगत मामलामा पनि आज ध्यान बढाउनु भने तपाईँलाई राम्रो हुन्छ। आज कोही साथी, कोही सहकर्मीको राम्रो सहयोग पनि पाइन्छ। धन सम्पत्तिमा व्यवसाय गर्नेहरूको राम्रो आज चल्नेछ। आउने बाटो आज ज्यादा खुल्नेछ तपाईँको, ध्यान दिनु। र स्वास्थ्यमा भने अलिकति तपाईँलाई समस्या आउन सक्ला, कतै पीडा आउन सक्ला, त्यसले गर्दा तपाईँलाई के गरौँ कसो गरौँ त्यस्तो अनुभव हुन्छ। करियरमा भने आजका दिनमा जागिरमा उन्नति सम्भव छ तपाईँलाई। पढाइ लेखाइ विद्यार्थीलाई परिणाम राम्रो आउँछ आजका दिनमा, तपाईँलाई सोचे जस्तै आउन सक्ला। लभ लाइफमा भने आज प्रेम प्रसङ्गमा लडाइँ झगडा हुन सक्ला, त्यस्ता खालको योग तपाईँलाई देखाएको छ। परिवारको साथमा हजुरको अलिकति झगडाको माहौल हुन सक्ला, मन अलिकति बिग्रिन सक्ला, त्यसले गर्दा तपाईँले आज धैर्य राख्नुपर्छ। तपाईँले आज के उपाय गर्नुपर्छ भने नि कसैलाई नजानिकन अलिकति गुप्त दान दिनु, जे सक्नुहुन्छ गुप्त हिसाबले दिनु, आज कसैलाई नदेखाइकन भने तपाईँलाई राम्रो हुन्छ। तर गाडी घोडा चलाउँदा भने अलिकति सचेत भएर आज चलाउनुपर्छ, कतै चोट चपेट लाग्न सक्ला, त्यस्तो योग तपाईँलाई देखाएको छ। र हजुरले त्यति गर्नुभयो भने ग्रहहरू काटिएर जान्छन्। तपाईँको लाकी नम्बर आज 3, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा कन्या राशिको दिन कस्तो जान्छ त, तपाईँका ग्रहले के भन्दैछ भने आजका दिनमा हजुरको खास गरेर भरोसा गर्नुपर्छ आज, अनि मात्रै तपाईँको काम बनिन्छ। सबका साथमा मिलेर काम गर्नुपर्छ। प्रेम सम्बन्धमा आज सुधार हुन्छ। विभिन्न मामलामा आज गति बढाउने, काम बढाउने दिन बनेको छ। आफ्नो हजुरको सम्बन्धमा राम्रो बनाइराख्नुपर्छ। आज बोली राम्रो राख्नु भने तपाईँको आज शुभ हुन्छ। र धन सम्पत्तिमा, व्यवसायमा कोही विरोधीले काम केही बिगार्न सक्लान्, प्रयास गर्न सक्लान्। तपाईँ जान्नुहुन्छ यो मेरो शत्रु भनेर, त्यसलाई चाहिँ अलिकति सतर्क रहनु भने त्यो तपाईँलाई राम्रो हुन्छ। आज स्वास्थ्यमा अलिकति ध्यान राख्नुपर्छ, किनभने नि अलिकति चोट चपेट त्यस्तो लाग्न सक्ला। करियरमा, अफिसमा आज हजुरको राम्रो मान बढ्नेछ, सम्मान बढ्नेछ। आज कामका लागि हजुरको राम्रो दिन बनेको छ। लाभ पनि हुन्छ, प्रदर्शन पनि गर्न सकिन्छ। आज हजुरको त्यति राम्रो योग देखाइराखेको छ। र आजका दिनमा प्यारको मामलामा तपाईँलाई एक्लै भएको अनुभव हुन्छ। जीवनसाथीसित आज पर बस्नु पर्ला, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। आज हजुरको कहीँ परका आफ्ना मान्छेसित भेट हुन सक्ला र विवादित मामलोमा बस्नुपर्छ, किनभने झगडामा चाहिँ बाँच्नुपर्छ हजुरले आजका दिनमा भने राम्रो हुन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने कोही धर्म क्षेत्रमा गएर तपाईँले सेवा गर्नु आज राम्रो हुन्छ नि। तपाईँलाई ग्रहहरू काटिएर जान्छन्। आज कसैसित पुरस्कार पनि मिल्न सक्ला, त्यस्ता खालको योग तपाईँलाई देखाएको छ। तपाईँको लाकी नम्बर 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। तुला राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आज तपाईँको सम्बन्धमा नि प्यार बनिरहन्छ। आज हजुरको बोलीमा व्यवहारमा मधुरता बनाइराख्नु भने तपाईँको दिन आज शुभ जान्छ। हजुरको कोही गोपनीय केही थियो भने नि आज हजुरको केही वस्तु चोरी पनि हुन सक्ला। तपाईँको केही भित्री वस्तु छ भने चोरी हुन सक्ला नि, ध्यान दिनु। परिवारमा सदस्य सहयोग रहन्छ, राम्रो अवसर पनि आउँछ। तपाईँले पर्खिराखेको केही छ भने त्यो आज पुरा हुन सक्ला। व्यवसाय गर्नेहरूको धनलाभ हुने सम्भावना पुरा देखाइराखेको छ। स्वास्थ्यमा ख्याल राख्नुपर्छ, बिमारी हुन सक्ला, चोट चपेट लाग्न सक्ला, त्यस्तो योग तपाईँको देखाएको छ। र करियरमा भने जागिरमा सम्मान पाइन्छ। पढाइ लेखाइमा भने सोच सम्झिएर मात्रै हजुरले निर्णय लिनु भने तपाईँले आज राम्रो हुन्छ। र आज लभ लाइफमा भने तपाईँको नि मनपसन्दको रोमान्टिकको साथी आज पाइन्छ, राम्रो आनन्दको दिन आज पार हुन्छ हजुरको। फ्यामिलीमा भने घरमा वाद विवादबाट बच्नुपर्छ नि, घरमा कोही झगडा लाग्न सक्ला, तपाईँको अरूले बोलेको तपाईँलाई अलिकति नराम्रो लाग्न सक्ला, ध्यान दिनु आजका दिनमा। र आज तपाईँले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई दुधको धारा लगाइदिनु र शिवको दर्शन गरेर तपाईँ निस्किनु, तपाईँलाई राम्रो हुन्छ। आज तपाईँको घरमा विवाहको कोही छ भने विवाहको त्यो ठिक हुन सक्ला, त्यो योग तपाईँलाई देखाएको छ। हजुरको लाकी नम्बर 4 हुन्छ, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहला, के गर्दा हजुरको दिन राम्रो हुन्छ भन्दा आज तपाईँको भावनामा रहने दिन बनेको छ, भाव आइरहन्छ। आज हजुरको सम्बन्धमा राम्रो बढाएर राख्नुपर्छ र यति सामान्य रूपमा आज हजुरले सोच्नुपर्छ र अर्काको कुरोमा मन दिनु हुँदैन। धन सम्पत्तिमा भने आज ठिकठाकै दिन पार हुन्छ, हजुरको सामान्य रूपमा पार हुन्छ। स्वास्थ्यमा खानपानमा सन्तुलन बनाएर पर्छ भने राम्रो हुन्छ। जागिरमा होस्, व्यवसायमा होस्, लाभको स्थिति बन्नेछ। विद्यार्थीवर्गलाई पनि आज राम्रो दिन बन्नेछ। लभ लाइफमा भने आज सम्बन्धमा लभ लाइफमा रिस ज्यादा उठ्छ नि, जिद ज्यादा हुन सक्ला तपाईलाई, त्यसले गर्दा सम्बन्ध बिग्रिन सक्ला, ध्यान दिनुपर्छ। परिवारमा अलिकति परेशानी आउँछ। धार्मिक काममा हजुरको मन बढ्नेछ। र आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने पशु पंक्षीहरूलाई के वस्तु खुवाउनु तपाईले बिहान स्नान गरेर भने तपाईलाई राम्रो हुन्छ। सामाजिक उपकारमा आज हजुरको मन जोड्नेछ। हजुरको लाकी नम्बर 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब धनु राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा नि आज तपाईको प्रेम सम्बन्धमा हजुरले विश्वास बढाएर राख्नुपर्छ। विश्वास बढ्छ, राम्रो अनुभव पनि हुन्छ, पार्टनरको सहयोग पनि पाइन्छ, कोही साथीको आज काममा सहाय पाइन्छ, आफ्नो मान्छेबाट आज हजुरको आज मान बढ्ने दिन बनेको छ। र धन सम्पत्तिमा भने धन लाभको हुन्छ, कारोबार पनि राम्रो चल्छ आजको दिनमा तपाईलाई ध्यान दिनु। तर आज तपाईले स्वास्थ्यमा चाहिँ तपाईको कस्तो रहन्छ भने अलिकति परेशानी हुन सक्ला, ध्यान दिनुपर्छ। र आज जागिर गर्नेहरूको होस्, राजनीतिकोमा होस्, अलिकति तपाई केहीको शिकार हुन पाइने जस्तो योग देखाएको छ नि, अलिकति राम्रो छैन, कसैले कुरा काटिदिन सक्लान्, त्यस्तो सम्भावना तपाईको ग्रहले देखाइराखेको छ। आज हजुरको प्यारमा यति राम्रो दिन बन्छ नि, काहीँ घुम्न जान तपाईलाई उत्ताउलो भइरहन्छ, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। र आज हजुरको परिवारमा सन्तानको कारण समस्या अलिकति आउन सक्ला। र हजुरले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई पूजा गर्नुपर्छ र घरबाट निस्किनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। आज हजुरको कोही ज्वेलरीमा सोना चाँदीको कोही वस्तु किन्ने हजुरको मन भएर हजुरको लाकी नम्बर 6 हुन्छ, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजको दिनमा सम्बन्धमा सहयोग पाइन्छ, व्यक्तिगत सम्बन्धमा सुधार हुन्छ, भावनात्मक मामलामा प्रभावशाली रहन्छ। आज हजुरको सम्बन्ध मजबुत हुन्छ। आज व्यवहारमा तपाईको राम्रो देखिएको छ। र आज धन सम्पत्तिमा कारोबारमा भने दिन राम्रो छ तपाईको। स्वास्थ्यमा नकारात्मक विचार स्वास्थ्यमा हानिकारक हुन सक्ला, नराम्रो परिणाम आउन सक्ला, ध्यान दिनुपर्छ, राम्रो सोच लिनुपर्छ आजका दिनमा भने तपाईलाई राम्रो हुन्छ। करियरमा जागिर गर्नेहरूको होस्, शिक्षक क्षेत्रमा बेहतरिन प्रदर्शन गर्ने दिन भनेको छ तपाईको। लभ लाइफमा भने आज हजुरको प्यार अलिकति प्यारले गर्दा तपाईको मन के गरौँ कसो गरौँ त्यस्ता खालको मन आज हुन सक्ला। प्यारमा चाहिँ हजुरले ध्यान दिनु है आजका दिनमा। परिवारको माहौल आज राम्रो रहन्छ, जीवनसाथीको राम्रो सहाय पाइन्छ आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई तपाईले चढाउनुपर्छ, राम्रो हुन्छ। र हजुरले आज कालो रङबाट चाहिँ पर बस्नु राम्रो हुन्छ नि तपाईलाई। हजुरले आज कोही साथीको राम्रो सहाय पाउँदा राम्रो लाभ पनि हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 5, रातो रङ लिनु राम्रो हुन्छ। गरी कुम्भ राशिलाई आजको दिनमा तपाईको ग्रहले के भनिरहेको छ भने नि आज तपाईले बोल्दाखेरि हतार गरी बोल्नुपर्छ नि, कोही कुरो बिग्रिन सक्ला। भावनात्मक रिश्तामा सम्बन्धमा धैर्य बनाइराख्नुपर्छ, सबैले सम्मान पाउनेछन्। हजुरको कोही कुरामा सम्बन्धमा अलिकति सन्तुलन बनाउनु भएन भने तपाईलाई अलिकति कष्ट हुन सक्ला। व्यक्तिगत मामलामा स्पष्टता ल्याउनुपर्छ तपाईले, अनि मात्रै राम्रो हुन्छ। धन सम्पत्तिमा भने आज तपाईले कहीँ धन लगाएको थियो भने आज लगाउँदा पर्ला हानि हुने कुरा देखेको छ, योग बनेको छ। र मानसिक तनाव बढ्नेछ। आमाको स्वास्थ्यमा तपाईले ख्याल राख्नुपर्छ आजका दिनमा। जागिरमा लाभ पाइन्छ, सरकारी काम बन्नेछ, आज सरकारी काम जो गर्छ त्यसको राम्रो बन्नेछ। लभ लाइफमा भने आज धोका पाइन्छ तपाईको लभ लाइफमा, धेर तपाईले ध्यान दिनु नि आजका दिनमा। आमा बुवासित अलिकति कुरा काट्ने दिन हुन सक्ला, ध्यान दिनु। आज तपाईले शिव भगवानलाई स्मरण गर्नुपर्छ अनि मात्रै घरबाट निस्किनुपर्छ। रुद्र अभिषेक गर्नुपर्छ, जल चढाइदिनुपर्छ हजुरले आज शिवलाई, अनि मात्रै घरबाट निस्किनु भने तपाईलाई राम्रो भएर जान्छ। घर किन्नका लागि तपाईले सोचिरहेको भए, जमिन किन्नका लागि आज योजना बनाउनु भयो, त्यति गर्नुभयो भने तपाईको योग बनिनेछ। तपाईको लाकी नम्बर 9, निलो रङ लिनु राम्रो हुन्छ।
मीन राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजको दिनमा आत्मविश्वास बनाइराख्नुपर्छ। परिवारको सदस्य बिचमा विश्वास बढाइराख्नुपर्छ नि। यात्रामा जानु पर्ला आज। मनोरञ्जन आनन्द लिने दिन बनेको छ। हजुरको सम्बन्धमा आज राम्रो रहन्छ। मधुरता र विश्वास आज बढिरहन्छ। व्यापारमा सफल पाइन्छ। आज राम्रो दिन बनेको छ हजुरको आजका दिनमा। तर पानीबाट चाहिँ बस्नुपर्छ नि हजुरले आजका दिनमा। करियरमा जागिर गर्नेहरूको भने पद राम्रो पद आज पाइन्छ। अरू दिनभन्दा आज हजुरको खुसीको दिन बनेको छ। र लभ लाइफमा भने आज लभ लाइफमा प्यार गर्नेहरूको आज विवाहमा जानु सक्ला, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई हजुरले हनुमान चालिसा पढ्नु, नभए पनि हनुमानलाई मानेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। त्यति गर्नुभयो भने तपाईँले गाडी घोडा किन्ने यदि सोचिरहेको भए तपाईँको योग बनिनेछ। किन्ने राम्रो दिन हजुरको लाकी नम्बर 1 पहेँलो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ।